यस्तो नराम्रो लागिरहेको छ। अहिले म बयान पनि गर्न सकेको छैन। हामी जानुपर्ने ठाउँ साथीहरू 250 किलोमिटर। आन्टीलाई अहिले हस्पिटलमा भर्ना गरेको छ, अब भेट्न जाने भनेको। बुहारी होइन मेरो छोरी हौ भन्ने लास्टमा। हेलो साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई गणेश ब्लगमा।
ए म त यसो टाढै जानु लाग्यो, अलिक टाढै निस्किनु लाग्यो।
फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। साथीहरू हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि एकदम सन्चै छौँ भन्न त मिल्दैन, अलिअलि सन्चै छौँ किनकि रेडी भएको देख्नु भयो होला।
ए त्यो राज सरलाई सोध्नुपर्छ सर यार, मैले मूल्य थाहा छैन।
यता बाबु कसले हो हर्न बजाउने यसरी।
एएनएम सर
अनि साथीहरू एकदम इमर्जेन्सी पर्यो, एकदम भन्दा पनि एकदम के एकदम इमर्जेन्सी पर्यो साथीहरू।
एएनएम खोज्नुपर्छ हजुर,
त्यो हुनाले चाहिँ
त्यो राज सरलाई सोध्नुपर्छ सर, माथि राज सरलाई क्या।
के भन्ने, यस्तो नराम्रो लागिरहेको छ। अहिले म बयान पनि गर्न सकेको छैन, मैले भन्न पनि सकिरहेको छैन।
98 013 होइन, 98 013 55 800 84।
त्यो दुःखद घडीमा तापाताप मम्मी गाडी चढिसक्नु भएको छ। अब चाहिँ हामी बाइकमा जान लागेको छौँ, त्यही हो। चाबी खै मैले निकालेको थिएँ चाबी। मम्मीलाई चाहिँ गाडीमा, नानी र मम्मी चाहिँ गाडीमा गइसक्नु भएको छ। घरको भिड त्यस्तै छ, एक्कासी एक्कासी फोन आयो साथीहरू। त्यो हुनाले चाहिँ अब तापाताप गरेर भागाभाग भइरहेको छ। अब जाँदैछौँ अनि रेडी।
जुत्ता है
जुत्ता उता छ, जुत्ता नलाउनु हुँदैन, मैले चप्पल लाउने के, किनकि हामी धेरै बस्ने होइन नि त साथीहरू।
किन चप्पल लाउने?
इमर्जेन्सी परेर एक्कासी जान लागेछौँ। अब फिक्स कुरा चाहिँ अब के हो भन्ने थाहा छैन, अब हामीले सुनेको भरमा चाहिँ जाँदैछौँ। अब त्यहीँ गएर आफूले हेरेरै थाहा हुन्छ है।
यो सब
बिरामी चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो।
भयो भयो, त्यति नै
हाम्रो आन्टी, मेरो सासू मम्मीको मम्मी होइन, मेरो सासू मम्मीको बहिनी।
बहिनी।
कुरा गर्दा गर्दा कता दिमागले भइरहेछ, ढिलो भइसकेको छ साथीहरू।
ल हिँडौँ।
पछि कुरा अरू गरौँला, पछि नै गरौँला अब अरू कुरा। साथीहरू हामी चाहिँ लाग्यौँ है।
के होला हो
साथीहरू हामी चाहिँ पेट्रोल हाल्न आएको छौँ, हामी घरबाट निस्किएको छौँ।
तपाईँ भन्नुहुन्छ नि त्यही यहीँ हेर्नु,
अब चाहिँ यहाँबाट हिँड्दैछौँ, पेट्रोल हाल्न आएको।
यहीँ देखाइरहन्छु, जति बोल्नुहुन्छ त्यति हाल्छु।
अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। कति किलोमिटर छ अरे गर्नु हामी जानुपर्ने ठाउँ? हामी जानुपर्ने ठाउँ साथीहरू 250 किलोमिटर
फुल ट्याङ्कीमा गएर जानु।
टाढा छ। आमालाई भेट्न, कान्छी आमालाई ऐया भएको छ हो। साथीहरू यहाँ चाहिँ कम्पिटिसन चलिरहेको छ, उतातिर ट्याङ्कर, उतातिर ट्याङ्कर, यता पछाडि ट्याङ्कर। साथीहरू अट्याक गर्नाले उहाँहरूले हामीलाई अट्याक गर्ने, हामीले उहाँहरूलाई अट्याक गर्ने। ओ my God, 4-5वटा गाडी ट्याङ्कर छन् कि साथीहरू, पछि पछि अगाडि जानै दिँदैन, पछाडि चाहिँ दिनु होला। ए भरै अट्याक गरेर कस्तो दिमाग खराब, अगाडि जानै नदिएर। एउटा अझै छ अगाडि, पछाडि छन् अझै। साथीहरू हामी चाहिँ यहाँ कोलपुर बस पार्क पुग्यौँ। मम्मी ऊ त्यहाँ हुनुहुन्छ पर ऊ त्यहाँ गाडी खोज्दैछौँ मम्मीको लागि। म चाहिँ यहाँ बन्दी लगाएर बसेको छु, हेर्नु न यहाँ पुरा मुखै बन्दी छ मेरो बेबी। यता गाडी खोज्दैछौँ यहाँ बस, म यहाँ हाइसमा भमिट आयो अरे मम्मीलाई, त्यही भएर अनि मेरो लागि बस खोजिदेऊ भन्नुभएको छ। ऊ त्यहाँनिर उभिराख्नु भएको छ। ऊ
साथीहरू फाइनली हामी लमाई बगान आइपुगेका छौँ। के भयो अटो के भन्यो?
मैले मान्छे एक्लै हुनुहुँदैछ भन्थ्यो, कोही खोज्नु न त त्यसो भए भने।
चिया खाँदै हुनुहुन्छ सम्झे।
खोजेर आउनु नि त।
अर्को चाहिँ ऊ जुस यता चाहिँ
चिया पिएँ, मोमो पनि खाएँ। अब टाउको दुखेर हैरान भएर
खाने टोली गयो भित्र।
अब मोमो खाँदै हुन्छ मम्मी। भयो आन्टी मोमो
मोमो पाक्दैछ साथीहरू, एकदम मजाले पकाइ लागिसक्यो, बस्नै मिल्दैन। अब अझै छ, अझै आधी घन्टा 45 मिनट छ जाने बाटो, हेर्दै गर्नु साथीहरू। अर्को जुस भने भनी छ भने
अलिकति सताएको थियो होला टाउको, यो आँखा गेडी दुखेर झन् जस्तो भयो। अनि
साथीहरू गाडी नपाएर यसरी बसेको जस्तो हात हल्लाउँदै बस्दै
आमामामा बालै नदिएको त्यो अटोवालाले भगवान्।
यस्तो छ। अँधेरो हुन लागिसक्यो साथीहरू, ऊ पर चन्द्रमा देखिनु भयो, अँधेरो हुन लागिसक्यो, गाडी बाइया छैन।
यहाँ बिजोग छ, यहाँ अटो नपाएर हैरान के गर्ने होला। आन्टीलाई अहिले हस्पिटलमा भर्ना गरेको छ, अब भेट्न जाने भनेको अँधेरो भइसक्यो।
भइगयो त अनि।
साथीहरू उता
मेक्सिको कपडा। ल ल
गडुवा पुगिसकेका छौँ साथीहरू। अझै हामीलाई यहाँबाट जानु छ उता कोइलाबास जानको लागि अझै 1 घन्टा लाग्छ। मम्मी त्यहाँ भर्खर अटोबाट झर्नुभयो। अब लुगा फोहोर भयो। हामी पनि भर्खर यहाँ बाइकमा आयौँ। अनि अब कोइलाबास जानको लागि 1 घन्टा लाग्छ अब त्यहाँ घर पुग्नलाई। अझै 1 घन्टा लाग्ने हो। के भयो, बाइक आयो त अनि?
खै बोल्दै थियो नै, कहिले गडा भन्नुहुन्छ कहिले लमाई भन्छ। मैले लमाई त थिएँ त, म लमाईबाट आउनु कति समय लाग्छ, तिम्रो आइजाऊ भने आऊ त भनेको फोन राखेको।
अटोहरू जान्न होला फेरि नि
अटो त दिउँसोमा 1200 1500 लैजान्छ, नभए रातिमा त
रातिमा त झन् 2-3 हजार।
बिचरा उनीलाई एक्लै आउन कम डर हुन्छ।
यस्तो झ्याउको साथीहरू अहिले हेर्नु न बाइकलाई बोलाएको। अब
आमा छोरा मात्रै आऊ त हजुर गइहाल्छु घर।
मैले आउन्न भनेको थिएँ क्या, गल्ने पछि तपाईँले पनि जाम न त जाम मन लाउनु भयो, गल्ने पनि म रेडी भइसकेको थिएँ जाम जाम।
तिमी आत्ते आस्ते माने अब त्यही भएर
कस्तो अब तपाईँहरूले पनि कुरा त्यस्तै थियो, हिमा आन्टी रोएर अनि अर्को आन्टी रोएर आमा कसरी रुनुभयो। अनि पछि नराम्रो लाग्यो
हलचल गर्दै मिलाएको थिएन रहेछ।
यहाँ।
हलचलै गर्दैन, बोल्दैन बोल्दैन भनेर भने सुन्नौ आमाले।
त्यही त भने त। अनि त्यो सबै रोएको देखेर उ गरेको देखेर मलाई त
त्यो कुरा बुझौँ अनि त्यसपछि गरौँ भन्यो के अरे। त्यहीले मलाई हेमाले के भने आइहाल्नुहोस् भोलिको दिनमा, अहिले पछि दिनमा के हो कस्तो भन्न लागि आँटे। भनेपछि अब यति भन्दा पनि भोलि होइन पछि त मान्नुभन्दा ठिकै छ त भनेर म पनि उ गरेँ। न त भोलि बिहान जाऊँ न बिस्तारै, आज बजारमा पनि काम थियो।
हामी बुढाबुढी मात्रै बाइकमा भए तपाईँहरूलाई नकुरेको भए त हामी त अघि नै 4 बजी पुगिसक्यो।
4 बजी त नै 5 बजी पुग्नु।
कुरिरहेको नि गर्नु हामी बाटोमा
कति ठाउँमा पो रोक्यो त?
बेबी लोटिन्छ त्यहाँबाट। त्यही हो साथीहरू, अब चाहिँ हामीले वेट गरिरहेको छौँ।
खोल्नु मम्मी खोल्नु त।
अब एकछिन बाइकलाई वेट गर्छौँ। वेट एकछिन के वेट त गर्नै पर्ने हुन्छ, किनकि अब उपाय के छैन, गाडी जाँदैन, गाडी जाने टाइम सकियो।
यी झोला पनि बाइकमा के लैजाने हो, झोलाहरू खतम।
सामानहरू हेर्नु न यहीँ लरबिर। त्यही हो साथीहरू, अटो भेट्यो भने अब सिधै घर गएर हजुरहरूलाई म भिडियो गर्छु। साथीहरू हाम्रो बिजोग हेर्नु न, यस्तो जङ्गलमा रातिको टाइममा 6:30 भइसकेको छ। अनि लिन कोही पनि आउनु भएन। अनि किनकि हामी बुढाबुढी त बाइकमा थियौँ। अनि मम्मीलाई ल्याउनको लागि यहाँ त सिटीमा गाडी नै पाइन्न क्या, यति अलिकति टाढै छ नि त कोइलाबास। कोइलाबास भन्ने अब परे जस्तोले सुन्नु भएको छैन होला। अनि यो चाहिँ लमैदेखि भित्र पर्छ बोर्डरतिर। अनि यहाँ चाहिँ 2 टाइम मात्रै गाडी लाग्छ, आउने जाने बिहान लाग्छ अनि साँझतिर लाग्छ। त्यो गाडी छुटिसक्यो हाम्रो लागि साथीहरू, किनकि हामी ढिलो हिँड्यौँ सुर्खेतबाट। अनि अहिले हेर्नु गाडी नपाएर बिजोग। अनि हामीलाई उता कोइलाबासबाट बाइकमा मम्मीहरूलाई लिनको लागि आउँछु भनेको थिएँ, कोही पनि आएनन् साथीहरू। अनि अहिले चाहिँ अटो बुक गरेर जानुपर्ने छ। अटो पनि भन्नु न रिजर्भ कति भन्नु न 2000 गरे, 2025 सय। अनि चिनेकै हुनुहुन्थ्यो र एकजना हामीलाई मिलाएर लगिदिनु भयो। मम्मी नानी बाबु चाहिँ अटोमा उता हजुरले लाइट बलिरहेको छ त्यहाँ अटोमा, हामी बुढाबुढी चाहिँ बाइकमा साथी पछि पछिसम्म अटोको अन्धकार हेर्न सक्नुहुन्छ। यहाँ जङ्गलको बिचमा छ। हामी जुन लमैबाट गडुवाबाट भनौँ, लमैबाट गडुवा आउनको लागि 8 किलोमिटर, अनि गडुवाबाट अनि यहाँ कोइलाबास हजुरआमाको घर जानको लागि 24 किलोमिटर छ साथीहरू। अब भर्खर हामी हिँडेको छौँ, कति बजे पुग्ने हो थाहा छैन। 6:30 भइसकेको छ। यति बिजोग भएको छ अन्धकारमा हेर्नु न, यहाँ अगाडि पछाडि केही छैन, के हुने हो थाहा छैन। हिँड्न त हिँड्यो, अब घर पुगेर भिडियो हजुरहरूलाई देखाउने छु कति बजे पुग्यौँ, टाइम पनि भन्ने छु साथीहरू। बिचमा केही कसो भइहाल्यो भने त्यो पनि देखाउने भनेर कसले भन्छ साथीहरू। म अन्धकारमा अब के गर्ने, रमाइलो गर्दै हिँड्नु पर्यो। यस्तै छ। बाघ आयो बाघ आयो भने यिनीहरूलाई यहाँ तर्साउन हुन्थ्यो, किनकि अटोमा चाहिँ तर्सेर बिचरा अटै रोक्लान् भन्ने डर छ यहाँ। अन्धकारमा एक किसिम मजाक गर्न पनि डर लाग्छ, साँच्चैको आइदियो भने के गर्ने हो अन्धकार छ साथीहरू। त्यही भएर भिडियो गराउँदै हिँड्ने गरेको छु म चाहिँ डर लागेर। साथीहरू हाम्रो चाहिँ होइन, मैले पुरानो गीत भने मेरो बुढोको र मेरो लभ पर्दाखेरि चाहिँ त्यति बेला भर्खर चलेको थियो गर्नु त्यो गीत कि पहिल्यै चलेको होइन, पुरानो गीत हो त्यो। अनि नयाँ अब तरिकाले निकालेको थियो नि त त्यति बेला। अनि मेरो बुढोले अनि पछि मोबाइल पसलमा काम चिज याद आउँछ कि नै पढ्दाखेरि
यहाँ चाहिँ उता के अगाडि देखाउनु पऱ्यो, हेर्नु पऱ्यो।
मेन चिज के याद आउँछ भन्दा
सबै चिज याद आउँछ।
यस्तै हो साथीहरू, अब माया गरेर बिहा गरे पो हुन्छ। मलाई चाहिँ एकदमै गर्नुले के गीत सुन्नु कि नै गुलाबी आँखें भन्ने गीत सुन्नु कि नै सुन्नु गीत आउँछ।
गुलाबी आँखें जो तूने देखी, ये शराबी ए दिल खो गया।
हो गया संभालो मुझको ओ मेरे यारो, संभलना मुश्किल हो गया भन्ने गीत दामी लाग्छ साथीहरू यो गीत पनि मलाई। अघि टाढा 5 मिनट 10 मिनट भनेको यहाँ त 20 मिनट लाग्ला जस्तो हुन्छ। साथीहरू हामी चाहिँ पुगिसक्यो घर त्यहाँ पर उता छ, यहाँ हजुरआमा चिच्याउँदै हुनुहुन्छ। अनि अटो ऊ आए त्यति झार्नु भएछ त्यहाँ। सामान ल्याउनु जाने नि गर्नु, कस्तो हिरो बनेर बसेको हो र। पुगिसक्यौँ। अब चाहिँ त्यहाँ गएर
हेलो, मजा आयो।
मेरो कान बन्द भएर साथीहरू कस्तो डुवाएको रहेछ। मेरो बुढोको हालत। ल्याउनु यो मलाई सानो दिनु, म भिडियो गराउने हो।
त्यो टुट्ला फेरि।
अब हामी जाल्ला छौँ साथीहरू घरतिर। मम्मी कस्तो खुसी लागिरह,
कहाँ हो
मम्मीको साथी।
गाडी बनाएको? जानु लम्बे आइपुगेछ नि, त्यहाँबाट हामी छिटो आइहाल्छौँ, यहाँबाट तिमीलाई ढिलो हुन्छ, छिटो गरेर आउनु भनेर त लम्बाइछु भन्नुहुन्छ, घरि नास्ता खान आउँछु भन्नुहुन्छ।
के भन्नु
बाइक लिएर आउनु के हुन्न, लिँदै राख्ने होइन।
फर्काइदिन्छ खुसी हुन्छ।
उहाँ दाइ पर्नुभयो कि दाइ पर्नुभयो?
को
भाउजू ढोक गरिदिने।
पाप लाग्ला।
भाग्यमानी हुनु। मेरो हजुरआमा, हजुरआमा ढोकराम सन्चै हुनुहुन्छ?
बिगालो हजुर ल भाग्यमानी के सन्चै दबाई खाइरहन्छु बा।
सन्चै माया गर्नु न त।
हेर्दै हेर्दै गाडी अब सबै चाटेर चिनिले, अब चाटिन अब खत्तम बनाइने भयो।
भयो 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 भयो, पुग्यो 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 पुग्यो, आउनु पुग्यो आउनु।
त्यो झोला लैजाऊ। भान्साको बत्ती के भयो?
के छ मोटी डन? ए भैँसी छा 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 छा। मेरो भान्जा बाबु, मेरो भान्जा बाबु कहाँ भयो?
ए भाउजू
हेर्न मैले भनेको
त्यत्रो 15-15 सय भयो अटोले लग्यो उहाँ।
सुन्दैन मैले कति भने
बाइकमा यत्रो झोला दुइटा केटाकेटी बाइकमा आउँछ, माटोक्ने नि कुरा गरे हामी पानी पार्यो जस्तो।
यस्तो नबोल्नु। तपाईँ पहिलोचोटि देख्नुभयो बाबुलाई? पहिलोचोटि देख्नुभयो?
त कतिचोटि देख्ने त तिमीले? के दुई तिनचोटि देख्यौ?
मैले पहिलोचोटि नै, तपाईँले त अस्ति नै हुन त, तपाईँले पनि पहिलोचोटि।
के भयो होला? त्यो आएकै छ नि सुत्केरीमा म गर्दै गएन।
मोटी हेर्नु न, मभन्दा नि मोटी बचिन् तिनी त।
छेउछेउ पकाएर खायो। कति पकाउने फुती फुती गर्ने, बिहान पकाएको छ खिलाएको छ पकाएको छ, यता पनि पकाइन म अहिले।
यसलाई मैले भात पकाएँ मसला पिस भने के अब यहाँ मान्छे पाइदिनु के अनि त यहीँ खामला सुस्मी लैजा भने के छ र अरू काम
मैले केही ल्याउन पाइनँ साथीहरू, त्यही पनि यहाँ दुनोट लिएर आइदिएको थिएँ त अघि हजुरहरूलाई देखाएको थिएँ होइन, त्यही दुनोट दिनु पर्यो हजुरआमालाई। धेरै त केही ल्याउन पाइएन, अब यस्तो बिरामी भएर आएको होइन। छोड न, छोड न, जाउँ न भित्र गएर लाउनु। हजुरआमा लाउनु, हजुरले खाने है यो, हजुरलाई मात्रै यो
के
मन पर्ने।
दुनोट।
दोनो मैले मात्रै खाने
अँ तपाईँले मात्रै खाने, कोहीलाई नदिने सालभरि।
सालभरि
हजुरआमालाई मैले फिनी पनि लिएर आइदिएछु।
हो। ए मेरो बुहारी, मेरो बुहारी
तपाईँको छोरीले नलिएर जाने भन्नुहुन्थ्यो।
कति गाल पर्नु
ए
यस्तो
ए यो
यी लाउनु,
हो।
फिनरोटी आमा सेलरोटी ढुसी लाएर फिनरोटी डाम्री परेर के ल्याइजाने यस्तो पनि फेरि हतारमा त्यो झ्याउने।
के हुन्छ हजुरआमाले चियासँग खाइहाल्नुहुन्छ नि, केही नभएपछि त च्यात्नु न। अघि किनको यो चोरी सबै त्यस्तै भएको
जस्तो भए नि ल्याइदिउँ,
हो त?
जस्तो भए नि ल्याइदिउँ।
हो त,
माया मानेर ल्याइदियो।
माया मानेर ल्याइदिएको हजुरआमालाई मनपर्छ भनेर।
मलाई ल्याइदियो, म जस्तो पनि खान्छु।
हो त।
मेरो
म त नलैजाने भनेको थिएँ, बिस्तारै आउने घिउ ल्याउँला अलिकति उहीँ किनेर साटो ल्याउँला।
ल साथीहरू, हाम्रो राति सुत्ने समय भइसकेको छ होइन साथीहरू, हेर्न सक्नुहुन्छ।
खलाती त्यो पनि खलाती। हाम्रो कालीले बिहा गरे पनि छिटो पायो भने त खलाती हेर्छ नि यार हाम्रो आमाले।
ऊ अर्को ढ्यासकुमारी भैँसी, ऊ अर्को देखाउँछु, ऊ खाप्छ न खाप्छ,
म कति भाग्यमान छु,
हजुरआमाले
छिची राम्रो भइरहेको हुन्थ्यो।
के भन्नुभयो हजुरआमा?
धेरै भाग्यमान म त।
धेरै भाग्यमानी हुनुहुन्छ हजुरआमा।
ऊ अर्को चोर भनेको ऊ त्यहाँ चोर, ऊ चोर।
मेरो छोरी छेबन छन् नि, बाँचिरहन्, यिनको अघि मलाई मन परोस्, त्यति
हजुर
खै हाले न ढाडको नाम।
छ मलाई।
मर्दैन हजुरआमा।
त्यो मैले आमालाई लिइदिएँ के लट्ठीले कनाउने, निमको
हेलो म्याडम, के छ?
थकै लाग्यो साथीहरू, बाइकमा आउँदा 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 6-7 घन्टाको ट्राभल गरेर ढाड दुखेछ, आएर खाना पनि पकाइयो खाइयो, त्यही हो।
लट्ठीले, निमको लट्ठीले कनाउने अनि दारे खोरी गराउँछ, त्यो पनि लिइदिएँ त्यो। खाना त माटो पकायो, त्यही पकायो,
मासु कसले पकायो?
त्यही माटो पकाएर ढुङ्गो पकायो
भात थियो बिहानकै भात रहेछ साथीहरू, मासु पकाइयो खाइयो अनि अहिले पल्टिएछ।
खाइयो। आमाले थाहा पाइन् त्यो खाया।
आजको भिडियो हामीले यहीँ अन्त्य गर्छौँ होइन, आजको भिडियो यहीँ समाप्त।
आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला।
त्यो फ्याँक्ने होइन है,
अहिले चाहिँ आन्टीलाई अलि ठिकै छ, ठिकै छ र अलि ठिकै छ भन्ने जस्तो भइरहेछ।
फ्याँक्ने होइन, फ्याँक्ने होइन, त्यो फ्याँक्ने होइन बा, फ्याँक्ने होइन बा, फ्याँक्ने होइन,
भोलि हामी भेट्न जान्छौँ, भोलि कन्टिन्यू गर्छौँ साथीहरू भिडियोलाई। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
फ्याँक्ने होइन।
Bye bye.
Bye bye साथीहरू, बाई बाई गर मोटी हात्ती।
Bye bye.
जो लिखता हर बात पे मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ।